मैले डायगोनल दिएको बेलामा वर्गको रचना गर्ने एउटा तरिका बनाइदिएको छु। यो चाहिँ अर्को तरिका बनाउन म गइरहेको छु, ध्यान दिएर हेर्नु होला। यो एउटा चाहिँ स्क्वायर भए है, यो चाहिँ एउटा स्क्वायर भयो। यो स्क्वायरको यो डायगोनलहरू जुन हुन्छ नि, यो डायगोनलहरू चाहिँ के हुन्छ, बराबर हुन्छ। यो डायगोनलहरू चाहिँ के हुन्छ, बराबर हुन्छ। अनि यहाँनिर चाहिँ कति डिग्रीको कोण बनाउँछ भन्दाखेरि यसले चाहिँ कोण चाहिँ 90 डिग्रीको कोण चाहिँ यसमा बनाउँछ है। यसको कसरी रचना गर्ने भन्ने कुरो आज हामी छलफल गर्न गइरहेको छौँ। सबभन्दा पहिला त एउटा डायगोनल चाहिँ लिनु पर्यो, एउटा डायगोनल लिनु पर्यो। अब कति सेन्टिमिटर डायगोनल दिएछ भन्दाखेरि 5 सेन्टिमिटर दिएछ। 5 सेन्टिमिटरको के गर्नु पर्यो, डायगोनल चाहिँ लिनु पर्यो। ल, 5 सेन्टिमिटरको डायगोनल, 5 सेन्टिमिटरको डायगोनल लिए। अब यसमा के गरिदिनु पर्यो भन्दाखेरि पर्पेन्डिकुलर तान्दिने। अब पर्पेन्डिकुलर तान्नलाई अब यो भाग चाहिँ आधीभन्दा अलिकता बढी चाहिँ लिनुपर्छ है। त्यसपछि यता मासतिर पनि र तलतिर पनि तान्नु पर्यो। यहाँनिर भयो। त्यस्तै गरी तलतिर पनि त्यसरी नै तलतिर पनि तान्नु पर्यो। अब यो बिन्दुबाट पनि तान्नु पर्यो। अब यो डायगोनल कति थियो, 5 सेन्टिमिटर। 5 सेन्टिमिटरको आधी कति हुन्छ, 2.5। अब 2.5, अब यसलाई चाहिँ लाइन पहिला तानौँ है। यसलाई चाहिँ यसरी मिलाएर लाइन चाहिँ तान्नु पहिला, लाइन चाहिँ मिलेन। यसरी चाहिँ यसलाई चाहिँ लाइन चाहिँ मैले तानिदिएँ। अब लाइन तानिसकेपछि अब यसलाई के गर्नु पर्यो भन्दाखेरि 2.5 है, 2.5 को चाहिँ के गर्नु पर्यो भन्दाखेरि डायगोनलको आधी है, ठ्याक्कै 2.5 को। अब के गर्नु पर्यो भन्दाखेरि यहाँबाट यता पनि काट्नु पर्यो, यता तल पनि काट्नु पर्यो। यता पनि काटौँ, त्यसपछि तल पनि काटौँ। अब यसलाई चाहिँ यो के गरिदिनु पर्यो भन्दाखेरि जोइन्ट गरिदिनु पर्यो। यो त्यस्तो गरी यसलाई जोइन्ट गरिदियो भने यो चाहिँ स्क्वायर चाहिँ भयो। यसरी चाहिँ हामी यसरी पनि के गर्न सकिन्छ, वर्गको रचना गर्न सकिन्छ। हस्त, धन्यवाद।